नमस्कार, कार्यक्रम शिक्षा र स्वास्थ्यमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म प्रस्तुता विद्या तामाङ। हामी कार्यक्रम शिक्षा र स्वास्थ्यमा शिक्षाका विविध पाटोहरूलाई केलाउने प्रयास गर्दै आइरहेका छौँ भने स्वास्थ्य सम्बन्धी पनि विभिन्न जानकारीहरू यहाँहरूलाई प्रदान गर्दै आइरहेका छौँ। पछिल्लो समय विश्वमा नै भनौँ हाड जोड्नीसँग सम्बन्धित समस्याहरू बढी मात्रामा देखिएका छन्। त्यसमा पनि मेरुदण्डको समस्या चाहिँ अझ सबै उमेर समूहमा नै देखिएको अवस्था पनि छ। र मेरुदण्डमा के के समस्याहरू देखिन्छन् हामीले सुन्ने गरेका छौँ। नसा च्यापिने, बाङ्गिने समस्याहरू बढी मात्रामा देखिएको छ भनिन्छ र मेरुदण्डका समस्याहरूलाई हामी कसरी समाधान गर्न सक्छौँ, हामी आफैले पनि यसलाई कसरी निराकरण गर्न सक्छौँ अथवा सतर्कता अपनाउन सक्छौँ भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ एनेस्थेसियोलोजिस्ट एवं पेन फिजिसियन हुनुहुन्छ। उहाँसँग मेरुदण्डका समस्याहरू के के हुन सक्छन्, यसलाई औषधिबाट नै भनौँ कसरी निर्मूल गर्न सकिन्छ त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। उहाँ वीर हस्पिटलका डाक्टर पनि हुनुहुन्छ र डाक्टर विमलेश शाहसँग यसै बारेमा केन्द्रित रहेर आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामी कुराकानी गर्नेछौँ। डाक्टर साहब, कार्यक्रम शिक्षा र स्वास्थ्यमा यहाँलाई स्वागत छ।
धन्यवाद। हजुर, सरोकार टेलिभिजनलाई पनि यहाँ बोलाइदिनु भयो, यो टिमलाई पनि धेरै धेरै धन्यवाद छ मेरो तर्फबाट।
अलिकति पछिल्लो समय मेरुदण्ड भन्ने बित्तिकै नेपालमा मात्र होइन, विश्वमा नै अलिकति समस्याको रूपमा नै हाड जोड्नेको एउटा पाटोको रूपमा समस्या देखिएको छ होइन, यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
युजली चाहिँ यो अलिकति बढ्दो क्रममै छ। हाड जोड्ने यो मासु सम्बन्धी समस्या भनौँ न, पेनसँग रिलेटेड समस्या चाहिँ बढ्दो क्रममा छ। युजली चाहिँ मोस्टली चाहिँ अब पहिला चाहिँ युजली अब मान्छेलाई चोटपटक लगाएर हुने, क्यान्सर हुन सक्ने यी कुराहरू थियो भने, यावत थियो भने अहिले चाहिँ हाम्रो जुन दिनचर्याहरू छन्, हामीले जुन तरिकाले काम गर्छौँ, बसाइ छ, खानपिन छ, यी कुराहरूले गर्दाखेरि चाहिँ अलिकति यो इन्सिडेन्स लेभल चाहिँ अलिकति बढेको भन्ने जस्तो फिल हुन्छ। अहिले यङ एजमा पनि देखिन्छ, बुढेसकालमा पनि देखिन्छ। बुढेसकालमा धेरै देखिन्थ्यो भने अहिले यङ एजको पेसेन्टहरू पनि हामीको आइरहेको हुन्छ होइन, ढाड दुख्यो भन्ने यी कुराहरू भन्ने। त्यही भएर एउटा चाहिँ दिनचर्या, खानपिन यी कुराहरूले चाहिँ अलिकति प्रभाव परेको हो कि भन्ने हामीलाई लाग्छ यस्तो।
पहिलाको समयमा चाहिँ अलिकति भनेपछि एज ग्रोइङ अप हुँदै गइसकेपछि होइन, अलिकति उमेर ढल्किँदै गएपछि देखिन्थ्यो भने अहिले चाहिँ युवा अवस्थामा नै बढी मात्रामा चाहिँ देखिएको छ।
पनि देखिएको छ, देखिएको छ हजुर।
कहीँ न कहीँ नयाँ प्रविधिको प्रयोगसँगै जति मात्रामा हामी कम्प्युटरहरूको प्रयोग गरिरहेका छौँ त्यसका कारणले गर्दाखेरि पनि अलिकति।
डेफिनेटली हजुर, हजुर, डेफिनेटली। अब जस्तै कम्प्युटरहरू चलाउनु भयो, एउटै ठाउँमा बस्नुभयो भने चाहिँ हुनसक्छ यो चाहिँ युजली चाहिँ, किनभने चाहिँ तपाईँले एउटै कुनै पनि मान्छेको एकदम पोजिसन, कुन position is a good position, which position is a best position for sitting भन्दाखेरि चाहिँ त्यो खासै बेस्ट पोजिसन भनेको चाहिँ कुनै पनि पोजिसनलाई हामी बेस्ट पोजिसन लिँदैनौँ। जस्तै एउटै तरिकाले एकै नासले बस्नुभयो र यसरी बस्नुभयो, यसरी बस्नुभयो, त्यसलाई बेस्ट पोजिसन होइन कि you have to change your position time to time गर्नुपर्छ। त्यो change position change time to time, जस्तो कि हामी कहिले यस्तो गऱ्यौँ होइन, 10-15 मिनटपछि यस्तो गऱ्यो भने चाहिँ मेरुदण्डभित्र चाहिँ हाम्रो डिस्कहरू हुन्छ, त्यो चेन्जेस गर्दाखेरि चाहिँ के हुन्छ, त्यहाँनिर चाहिँ हाम्रो ब्लड सप्लाईहरू जान्छ होइन। एउटै पोजिसनमा बस्नुभयो भने चाहिँ युजली चाहिँ अलिकति नजान सक्छ र पेसेन्टलाई पेन हुने वा एउटै पोजिसनमा बसिराख्नु चाहिँ आइडियल गुड पोजिसन मान्दैनौँ। सो युजली 15 मिनट 20 मिनटपछि चाहिँ आफ्नो पोजिसन चाहिँ जतिखेर पनि चेन्ज चाहिँ गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने कुरो। अब जस्तै कि कुनै मान्छे हुनुहुन्छ बिहानदेखि बेलुकासम्म, अहिले त सबै कम्प्युटरको जमाना छ, आधुनिक कुराहरू छन् होइन, सो they just एउटै पोजिसनमा बस्नुहुन्छ होइन, एर्गोमेट्रिक मिलिरहेको हुँदैन क्या। जस्तै कि एउटै पोजिसनमा बस्यो, अब ल्यापटप चलाउँदाखेरि पनि तपाईँको घाँटी यस्तो भयो होइन, अनि एउटै यत्तिकै बसिरहेर कामहरू गर्दाखेरि चाहिँ के हुन्छ भने टाउकोदेखि तल मेरुदण्डको पुरै भाग वा बटदेखि लिएर सबैतिर इफेक्ट गर्न सक्छ। जस्तै कि अब तपाईँ ल्यापटपै चलाउनु भयो भने अब हामीले यसरी बस्दाखेरि चाहिँ तपाईँको वेट, यो जुन टाउको वेट हाम्रो जिउको लागि जति हुन्छ त्यसमा चाहिँ बढ्दै जान्छ। जति यसो गर्दै जानुभयो, जस्तै यो 15 केजी छ भने अझै घुमाउ तल गर्नु भने 40 केजी 50 केजीसम्मको वेट चाहिँ यसले बियरिङ गर्नुपर्ने हुन्छ। सो एभ्री टाइम हामीले चाहिँ चेन्ज गर्नु पऱ्यो। अब यो कम्प्युटर हेर्दै गएपछि तपाईँको टाउकोहरू पनि दुख्न थाल्छ, त्यो पनि एउटा पेन भयो। अनि एउटै ठाउँमा पोजिसनमा बसिरह्यो भने मसल जुन हुन्छ, हामी ट्रापिजियस मसलहरू भन्छौँ, त्यसमा पनि स्पाजम भएर जान्छ, कहिले कुमहरू दुख्न सक्ने होइन, यी कुराहरू हुन सक्ने। अब जस्तै कि तपाईँले कम्प्युटर चलाउनु भने हातहरू चलाइराख्नुहुन्छ, एउटै पोजिसनमा हुन्छ होइन, यो हुँदाखेरि यहाँनिर कार्पेल टनल भनौँ, यो डिकर्बियन साइनोभाइटिस, यो मोबाइलहरू चलाउँदाखेरि होइन यहाँनिर थिचियारा हुन्छ, कहिले यसरी बस्दाखेरि होइन यहाँनिर पेन आउने, यी सबै कुराहरू चाहिँ अकुपेसनल हजार्ड भनौँ न, हामीले कामैले गर्दाखेरि भइरह नयाँ चिजहरू जुन छ त्यो आइरह हुनसक्छ। अब एउटै पोजिसनमा बसी डिस्क हाम्रो बेन्डिङ यो पोस्चर पनि मिलिरहेन होइन, सो याद हुँदैन अनि एउटै पोजिसनमा गऱ्यो गऱ्यो।
सो चेन्ज गरिराख्नुपर्छ, टाइम टु टाइम चाहिँ हेरिराख्नुपर्ने हुन्छ। अब त्यो गर्दाखेरि तपाईँलाई के हुन्छ भने रुममै बसिरहन्छ, घामको मात्रा धेरै पनि पर्दैन, जसले गर्दा भिटामिन डी पनि कम भइरहेको हुन्छ। सो खानपिनमा पनि धेरै इफेक्ट पर्यो होइन। यी सबै कुराहरू एउटै पोजिसन भयो नि त, त्यही भएर यी कुराहरूले गर्दा पेनको इफेक्ट चाहिँ अलिक यङ एजमा पनि आउन थालेको छ दुखाइ सम्बन्धी चाहिँ।
अब नर्मली मेरुदण्डको कुरा त हामीले गऱ्यौँ, तर पनि अब नर्मली भाषामा यसलाई बुझ्दाखेरि चाहिँ हामी आम भाषामा बुझ्दाखेरि चाहिँ कसरी बुझ्ने यसलाई?
यो चाहिँ मेरुदण्ड भनेको चाहिँ हाम्रो हड्डी हुन्छ, स्पाइनल यो भर्टेब्रा भन्छ। युजली चाहिँ माथिको यो सर्भाइकल स्पाइन, सर्भाइकल भर्टेब्रा चाहिँ त्यहाँदेखि लिएर कक्सिक्स भनेको पुच्छर हड्डीसम्म चाहिँ पुरै यो जुन हड्डी हुन्छ त्यो हड्डीसम्म हुन्छ। त्यसैको भित्र चाहिँ स्पाइनल कर्ड हुन्छ, अब ब्रेनको एउटा भाग हो, त्यो चाहिँ तलसम्म जान्छ। त्यहाँबाट चाहिँ नसाहरू निस्किन्छ। त्यो नसाले चाहिँ हाम्रो जिउभरिको, सरल भाषामा भन्दा जिउभरि चाहिँ सप्लाई, मतलब यो छुने टच हुने जुन मोटरहरू छ हामीले यसो चलाइरहेछौँ, नर्मली हामी जसरी टच गर्छौँ छुने, यी सबै चाहिँ त्यहाँबाट निस्किने नसाहरूलाई चाहिँ सप्लाई गर्छ। तिनीहरूलाई चाहिँ अब त्यसमै इफेक्ट पऱ्यो भने तपाईँलाई झमझम हुने होइन, पावर नआउने भन्यो भने चाहिँ त्यसबाट त्यसैले चाहिँ त्यहाँनिर केही डिस्टर्ब भयो भने त पाथेमा डिस्टर्ब भयो भने त ब्रेनसम्म पुग्यो।
हात खुट्टा।
अनि उसले के भन्छ भन्दाखेरि चाहिँ दुखाइ भयो भन्नलाई त के भन्ने, पेनबाट त भन्ने हो नि। सो त्यही नै हो।
यहाँले भन्नुभएछ डाक्टर साहब, हामीले हेर्दाखेरि चाहिँ सामान्य मान्छौँ मेरुदण्डको समस्या, तर त्यसकै कारणले गर्दाखेरि चाहिँ एउटा ब्रेनसम्मको समस्या चाहिँ निम्त्याउन सक्छ।
ब्रेनसम्म भन्दा नि अब जस्तो पेनलाई हामीले जस्ट दुख्यो भनेर मात्र भन्नु मिलेन। अब पेन भइसकेपछि पेसेन्टलाई चाहिँ जस्तै हामीले युजली क्रोनिक पेनलाई नै हामीले ट्रिट गरेर आउँछ। सो पेन भइसकेपछि मान्छेलाई मानसिक तनाव पनि भइसकेको हुन्छ होइन। सो मानसिक सोसाइटीमा पनि प्रब्लम भएको हुन्छ। भनेपछि दुई तिनवटा फ्याक्टरहरू, फिजिकली उसलाई नराम्रो लागिरहेको हुन्छ, सोसली अलिकति इफेक्ट परेको हुन्छ, आफ्नो काम गरिसकेको हुन्छ, मेन्टली स्ट्रेस हुन्छ। सो डिफ्रेन्ट लेभल अफ केमिकल्सहरू जुन हुन्छ त्यो रिलिजमा चाहिँ तलमाथि भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ के हुन्छ भने अब उहाँहरू चाहिँ यति एङ्सियस हुन्छ, कोही कोही डिप्रेसनमै पनि जान सक्छ कि पेनले गरेर, अब मलाई ठुलो रोग लाग्यो कि मैले गर्न सकिरहेको छैन कि भन्ने पनि हुन्छ नि त। सो एउटा पेन भनेको होलिस्टिक प्याटर्नमा चाहिँ हामीले चाहिँ चेक गर्नुपर्छ यसलाई चाहिँ। सो तपाईँले ब्रेनसम्म कुरा गर्नुभयो। सो हामी पेन म्यानेजमेन्टमा चाहिँ हाम्रो एउटा होल अहिले चाहिँ कस्तो छ भने पहिला चाहिँ अब एउटै डक्टरले सबै चिज हेर्नु पर्थ्यो, अब अहिले त सबै चिज इभल्भिङ भइरहेछ होइन। सो अहिले चाहिँ के छ भने अब पेन छ भने हामीले चाहिँ अर्थोपेडिसियन हड्डीको डक्टर साहबलाई पनि कन्सल्ट गर्नुपर्छ, स्पाइनको डक्टर साहबलाई होइन, अनि साइकेट्रिस्टलाई पनि कन्सल्ट गर्नुपर्छ, फिजियोथेरापीको रोल त्यस्तै धेरै हुन्छ। भनेपछि सबै एउटा टिम मिलेर एउटा बिरामीलाई ठिक गर्ने हो क्या। अनि त्यसमा पनि हाम्रो रोल छ भन्ने कुरो मात्र हो त्यसमा चाहिँ। सो सबैजना त्यसमा इन्भल्भ भएछ, किनकि पेन 3 महिना भएपछि सबैतिर इफेक्ट पऱ्यो क्या उसलाई चाहिँ। सो
त्यसले गरेर अरू शरीरको अरू भागतिर पनि असर।
सो अब कहिलेकाहीँ हामी रिफर भएर हुन्छ नि, त्यसमा अर्थोपेडिसियनले पनि पठाइदिरहेको हुन्छ, स्पाइन सर्जनहरूले पनि पठाइदिरहेको हुन्छ, साइकेट्रिस्ट डक्टरहरूले पठाइदिरहेको हुन्छ। सो चाहिँ यो के छ भने यो होलिस्टिक एउटा ग्रुप मिलेर एउटा बिरामीलाई ट्रिट गर्ने। पहिला चाहिँ हामी एउटै धेरै विज्ञहरू हुँदैन थियौँ, अहिले त अब सबै विज्ञमा आफ्नो दक्षता हासिल गरिरहनु भएको छ। सो यो पार्टलाई चाहिँ कसरी लिन सकिन्छ भने एउटा चाहिँ बिरामीको लागि धेरै डक्टर चाहिन्छ, त्यसमध्ये हामी पनि हौँ भन्ने कुरो बुझ्नुभयो। जो जो यसले चाहिँ टाउकोमा असर जुन भन्नुभयो त्यसलाई चाहिँ मैले त्यो कुरालाई चाहिँ नजर गरेर मैले यो कुरा भन्न खोजेको तपाईँलाई।
पाठक। अलिकति हामी मेरुदण्ड बाङ्गिने भनेर पनि भन्छौँ, यो चाहिँ के हो खास?
अब यो मेरुदण्ड बाङ्गिने भनेको युजली अब बच्चादेखि नै कन्जेनाइटल कसैलाई हुनसक्छ होइन। अब यो पार्टमा चाहिँ बच्चाकै यसमा त हामी त्यति हामीलाई ऊ हुँदैन, त्यो चाहिँ स्पाइनकै डक्टर साहबहरू, अर्थोपेडिसियन डक्टर साहबहरूले नै हेर्नुहुन्छ। अब युजली तपाईँको कहिलेकाहीँ के हुन्छ भने पोस्चरहरूको प्रब्लमले गर्दाखेरि पनि एउटै पोस्चरमा बसिराख्नु भयो वा त्यस्तो भए पनि हुनसक्छ होइन। सो यो चाहिँ अब कहिलेकाहीँ फ्र्याक्चर भयो भने पनि त्यसमा चाहिँ डिस्लोकेट भएर जस्तै यो पोजिसनमा बसेर फ्र्याक्चर भने यसरीमा चेन्जेस हुने भयो होइन। कहिलेकाहीँ ओस्टियोपोरोटिक हुन्छ, बोन नै खिँदै गयो भने पनि त्यो चेन्जेस त भयो नि त, त्यहाँ एउटै प्याटर्नमा त्यो हुनसक्छ वा अरू विविध कारणहरू पनि हुन्छन्। सो सामान्य बुझ्दाखेरि चाहिँ यो कारणहरू भनौँ न होइन। कतैतिर मसल विकनेस भएको हुनसक्छ, एकतिर टाइट हुन्छ, कन्ट्र्याक्सन भएर बाङ्गो भएको हुनसक्छ, यी कुराहरू हुन्छ। तर यसले चाहिँ पेन कतिलाई चाहिँ अब यतिकै पनि हिँडाउँछ, तर ज्ञान हुँदैन मान्छेहरूलाई, यसले गर्दा पनि पेन भइरहेको हुन्छ उहाँहरूलाई। सो यही कुराहरू
यहाँले अघि भन्नुभयो मेरुदण्डमा समस्या भइसकेपछि अलिकति हात गोडा हामी झमझमाउने हामी भन्छौँ नि, कहीँ न कहीँ यसले चाहिँ हात खुट्टा सुन्नाउने र झमझमाउने समस्या पनि मेरुदण्डको कारण पनि हुनसक्छ।
डेफिनेटली हुन्छ, तर सुन्नाउने भन्दा नि झमझमाउने भनौँ न। सो हाम्रो जुन मेरुदण्डबाट जति पनि नसाहरू निस्किन्छन् त्यो एउटा चाहिँ सेन्सरी मोटर अटोनोमिक भन्ने हुन्छ, त्यो चाहिँ मतलब त्यो निस्किँदाखेरि चाहिँ त्यही पार्टको सिम्टम्सहरू देखाउने हो होइन। जस्तै तपाईँले त्यहाँबाट सेन्सरी भनेको चाहिँ टच गर्दाखेरि त हामीले छुइरहेछ नि, अब त्यहाँबाट निस्केको कुनै टच जस्तै छोएकै थाहा पाएन भने त्यो त्यो नसामा चाहिँ प्रब्लम आयो। अब हामीले चलाउन खोज्यौँ, पावर आएन भने त्यो मोटर भन्छौँ त्यसलाई चाहिँ, त्यो चलाउन सकेन, त्यो नसामा प्रब्लम आयो होइन। कसै कसैलाई कस्तो खालको पेन हुन्छ, यसो छोइदियो भने पनि धेरै पेन हुन्छ होइन, यसो अलिकति यस्तो मात्र छोइदियो भने धेरै हुन्छ। सो अटोनोमिक पेनहरू पनि हुनसक्छ। So different types of pain हुन्छ, त्यसलाई चाहिँ हामीले छुट्याएर त्यही अनुसारले चाहिँ उपचारहरू त्यही अनुसारले गर्नुपर्ने हुनसक्छ। सो तर यसमा चाहिँ कस्तो छ भने हाम्रो रोल चाहिँ अब pain physician, as a pain physician चाहिँ भन्दाखेरि चाहिँ अब डाक्टर साहबहरूले, अब अर्थोपेडिसियन डाक्टर साहबहरूले अब उहाँहरूले ट्रिटमेन्टहरू अप्सनहरू गर्नुहुन्छ। अब कुनै पार्ट अफ सर्जरी कोही जान खोजिरहेको हुँदैनन् वा कसैलाई चाहिँ सर्जरी वेटेड गर्नु पर्यो, बिचमा पेन म्यानेजमेन्ट त गरिदिनु पऱ्यो नि त, बिरामीलाई सफरिङ गर्नु भएन। र त्यस्तो छ भने हामीसँग पनि टिममा बसेर कुरा गरेर के कसरी जाने भन्ने कुराहरू आउँछ। त्यो चाहिँ
त्यो पार्टमा म एकछिन आउन चाहन्छु। अझ अलिकति अब हामी मेरुदण्डको क्यान्सर भयो, टिबी भयो भनेर पनि भन्छौँ, यो चाहिँ के कारणले गर्दाखेरि हुन्छ?
अब मेरुदण्डको क्यान्सर टिबी चाहिँ डिफ्रेन्ट, अब आफैमा पनि मेरुदण्डमा टिबी हुनसक्छ वा आफैमा क्यान्सर हुनसक्छ, नभए चाहिँ यो अरू ठाउँबाट पनि जस्तो कि मेटास्टासिस भन्छौँ हामी, त्यो चाहिँ फैलिएर गएर पनि हुनसक्छ, फैलिएर त्यहाँ पनि जान सक्छ।
अरू भागबाट
अब त्यो पार्टमा चाहिँ म त्यति ती क्यान्सर सम्बन्धी विशेषज्ञ त होइन, तर त्यससँग रिलेटेड पेनहरू आयो भने हामी चाहिँ हेर्न चाहिँ हेर्छौँ होइन। त्यस्तो भयो भने युजली चाहिँ हामी पेन फिजिसियनले चाहिँ के गर्छौँ भने हामी एज अ ट्रिटमेन्ट चाहिँ हामी कहाँ पहिला आयो भने we just हामीले चाहिँ उहाँलाई प्राइमेरी ट्रिटमेन्टको लागि त जहिले पनि अर्थोपेडिसियन, स्पाइन सर्जन होइन वा न्युरो सर्जनहरूलाई नै पठाउने गर्छौँ। उहाँको लागि प्राइमेरी ट्रिटमेन्ट के चाहिँ सर्जरी नै गर्नु पऱ्यो उहाँको होइन। अब यसपछि सर्जरी गरेपछि एज अ एनेस्थेसियोलोजिस्ट हामीले पोस्ट अपरेटिभ उहाँलाई पेन पनि भइरहेको हुन्छ, त्यो म्यानेजमेन्टदेखि लिएर यताउता सबै हामी हेर्छौँ, उहाँहरूले पनि गर्नुहुन्छ। अनि इन the sense अब कन्ट्रोल भएन, धेरै गाह्रो भयो भने त्यही अनुसारले हाम्रो प्रोसिडियरहरू हुन्छ, त्यही अनुसारले हामी गर्छौँ। त्यसको लागि पेन म्यानेजमेन्ट चाहिँ।
अब मेरुदण्डको समस्या भइसकेपछि नर्मली दुखाइ कसैलाई भयो भने पेन फिजिसियनले गर्ने काम चाहिँ के हुन्छ?
ओके, त्यो चाहिँ राम्रो क्वेसन सोध्नुभयो। एज अ पेन फिजिसियन चाहिँ जस्तै कि कोही पनि बिरामी आउनुभयो, उहाँको मेरुदण्ड सम्बन्धी समस्या छ भने पहिला सुरुमा चाहिँ के कारणले हो, त्यो कारणलाई नै ठिक नगरेसम्म त औषधि मात्र दिएर त भएन होइन। जस्तै त्यो कारण चाहिँ पत्ता लगाउनु, कि त त्यो खानपिनले गर्दा हो होइन, कि त उहाँको अकुपेसनले गर्दा हो होइन, वा अरू कुनै रगतमा समस्या भएर हो। सो यो कुराहरूलाई चाहिँ हामीले चाहिँ बृहत रूपमा चाहिँ एउटा हिस्ट्री नै लिनुपर्ने हुन्छ होइन। यसलाई चाहिँ एकदम सूक्ष्म रूपले चाहिँ हामीले चाहिँ उहाँसँग सोधपुछ गर्नुपर्ने हुन्छ होइन। खानपिनदेखि लिएर बसाइदेखि लिएर काम के होदेखि लिएर होइन, पहिला कुनै समस्या थियो कि थिएन, त्यो सबै कुराहरू चाहिँ हामीले पत्ता पहिला लाउनु पर्यो होइन। अब यी कुराहरू गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ अब उहाँको अकुपेसन, जस्तै तपाईँले अघि पनि कुरा गर्नुभयो, कम्प्युटर चलाइराख्ने, एउटै पोजिसनमा बस्ने होइन, वा अरू के भनौँ भन्दाखेरि हजुरलाई चाहिँ स्क्रुइङ गर्दाखेरि हुन्छ नि, कसैले चाहिँ ह्यामरिङ गर्नुहुन्छ वा पेन्टिङ गर्नुहुन्छ, हातले
हातको एक्सर्साइजहरू बढी मात्रामा
गर्यो, त्यस्तो भने यो कुमहरू पनि दुख्न सक्ने होइन, यो यिनीहरू स्पाजम हुन सक्ने, बस्दाखेरि हुनसक्छ। सो मेरुदण्ड भनेर मेरुदण्डमा दुख्दैमा मेरुदण्डकै समस्या हुन्छ भन्ने पनि छैन हजुर, किनकि मेरुदण्डसँग रिलेटेड चाहिँ मासु पनि छ, लिगामेन्ट हुन्छ, अनि जोड्नीहरू छ। यो तल ढाडमा गयो भने त हामीले चाहिँ एसआई जोइन्ट भन्छ, स्याक्रोइलियाक जोइन्टहरू भन्छौँ होइन, यो मेरुदण्ड बिचमा डिस्कहरू हुन्छ होइन, त्यो लिगामेन्ट यीहरू चाहिँ मेरुदण्डमै नै समस्या छ भनेर चाहिँ किटान गर्नलाई चाहिँ हामीले इक्जामिनेसनै गर्नुपर्छ होइन। कति अब एमआरआईहरू पनि गरिरहेको हुन्छन्, टेस्टहरू गरिरहेको हुन्छन्। एमआरआई गर्दाखेरि त कति नसा च्यापेको त्यो नि देखिन्छ एमआरआईमा, तर नसा च्यापिएको एमआरआईमा देख्दैमा पेसेन्टलाई सिम्टम्स हुन्छ भन्ने चाहिँ छैन। जस्तै मेरै भनौँ न, एमआरआई गर्दाखेरि एकदमै धेरै ठाउँमा चाहिँ नसा च्यापेको देखिया छ, तर मलाई सिम्टम्स त छैन। जबसम्म सिम्टम्स छैन तबसम्म केही गर्नु परेन। अब सिम्टम्समा चाहिँ कस्तो हुन्छ, हामीले हेर्ने सिम्टम्समा चाहिँ अब न्युरो सर्जरी अनि त्यसपछि हाम्रो अर्थोपेडिसियन डाक्टर साहबहरूले पनि सबैले हेर्नुहुन्छ। त्यसमा पनि तपाईँको कस्तो हुन्छ भन्दाखेरि जबसम्म उहाँलाई चाहिँ अब जस्तै हात खुट्टैको पावर गयो होइन, झमझम गर्ने धेरै भइरहेछ, बढिरहेछ, सेन्सरीहरू धेरै यो जुन टच गर्ने चाहिँ दिन प्रतिदिन चाहिँ लाटो लाटो झन् धेरै हुन थाल्यो, दिसा पिसाब गर्दाखेरि गाह्रो हुने, दिसा गर्ने ठाउँमा लाटो लाटो हुन थाल्यो, त्यस्तो भयो भने चाहिँ त्यो पार्टमा डाक्टर साहबहरूसँग सल्लाह गरेर अनि अपरेसन कतिको इमर्जेन्सी के छ भनेर उहाँहरूले चाहिँ त्यो पार्टहरू हेर्नुहुन्छ। अब उहाँहरूले पनि अब कहिलेकाहीँ चाहिँ के हुन्छ, एउटा टिममा चाहिँ उहाँहरूले पनि सबै चिज हामी जस्तै म्यानेज त गर्नुहुन्छ, कहिलेकाहीँ भ्याएन भने हामीहरूसँग पनि कन्सल्ट गरेर कतै अरू हामीले मिस गरेको कि भनेर एउटा टिममा आएर हामीसँग कुरा गरेर अनि खोज तलास गर्ने चाहिँ हामी पनि हेर्छौँ। त्यो अल्ट्रासाउन्ड हामीले चाहिँ युजली अल्ट्रासाउन्डहरू युज गर्छौँ क्या। अब यो अल्ट्रासाउन्डमा चाहिँ हामीले कसरी हुन्छ भने हाम्रो चाहिँ अब एनेस्थेसियोलोजी भएपछि हामीले जहिले पनि अल्ट्रासाउन्डहरू चाहिँ एकदम चलाइरहेको हुन्छौँ होइन। यो प्लेनहरूमा जस्तै कि यो पछाडिको ढाडहरूमा पनि प्लेनहरूमा चाहिँ नसाहरू गइरहेको हुन्छ होइन। त्यो नसाहरू गएपछि अब एउटै पोजिसनमा बस्दाखेरि क्रक्क परेर बसेको हुन्छ, अनि त्यो गर्दाखेरि त्यो नसाहरू च्यापिएको हुन्छ क्या। सो अलिकति हामी एक्सपर्ट नै हुन्छ अल्ट्रासाउन्डहरूमा चाहिँ, किनकि हामीले चाहिँ एनेस्थेसियोलोजी भएपछि डिफ्रेन्ट ब्लकहरू दिनुपर्ने हुन्छ बिरामीहरूलाई चाहिँ। त्यो ब्लकहरू दिँदाखेरि चाहिँ उहाँलाई चाहिँ अपरेसन पछि राम्रो होस् भनेर दिने हो, तर पछि के भइदियो भने यसलाई चाहिँ पछि हाम्रो जुन यो पेन जसरी बढ्यो यो सोसाइटी भनौँ न वा यो एजुकेसन जसरी बढ्यो, यसलाई चाहिँ हामीले किन राम्रो होस् बिरामीको लागि भनेर चाहिँ यो पछि चाहिँ यो नभएर पनि ब्लक गरेर बिरामीको दीर्घकालीन रोगहरू ठिक गर्न सकिन्छ भन्ने अनुसन्धान हुँदै गयो होइन। त्यो भएर चाहिँ हाम्रो एडभान्टेज चाहिँ के भने अल्ट्रासाउन्डहरू युज गरेर कतै नसा च्यापेको छ कि हेरेर, अनि टेस्टहरू पनि हामी चाहिँ रगतकै टेस्ट हुन्छ भन्ने छैन, कहिले नसाबाट त्यहाँ नसासम्म पुगेर त्यसलाई पानी मतलब एनएसहरू डेक्स्ट्रोजहरू दिन्छौँ अनि फुलाइदिन्छौँ क्या। कहिले च्याप्यो भने त खुल्यो, अनि त्यो त्यतिखेर थाहा हुन्छ कि उहाँलाई ठिक भयो कि भएन। सो डिफ्रेन्ट टेस्टहरू त्यो गरेर त्यो नयाँ विधि भयो क्या। यो विधिलाई चाहिँ एनेस्थेसियोलोजीले युज गरेर as a pain of part पनि हेरिरहनु भएको छ उहाँहरूले चाहिँ भनौँ न। सो पछाडिका डिफ्रेन्ट पार्टहरू हुन्छ, त्यसमा चाहिँ जस्तै जोइन्टहरू छ भने तुरुन्त अब देखिन सक्दैन, तर ओरिजिन थाहा पाउनलाई हामीले अल्ट्रासाउन्डबाट त्यहाँनिर ठ्याक्कैनिर नदुख्ने औषधि ठ्याक्कै दिन्छौँ, अनि त्यसलाई टेस्ट गर्छौँ, हेर्छौँ दुख्छ कि दुख्दैन, दुखेन भने अनि फर्दर हामीले गर्न सक्ने भनेको चाहिँ त्यहाँनिर भएको नसाहरू डढाइदिने। अनि अहिले चाहिँ नयाँ रेडियो फ्रिक्वेन्सी एब्लेसन भन्छौँ, त्योबाट पनि गर्न सकिन्छ, वा स्टेरोइडहरू दिने वा लोकल इन्जेक्सन। अनि त्यसपछि अलिकति दुखाइ कम भयो भने त फिजियोथेरापी गर्न मिल्यो नि त। सो हामी उहाँहरूलाई फिजियोथेरापिस्ट पनि पठाइदिन्छौँ। अनि फिजियोथेरापी गरेपछि किनकि उहाँको रोल चाहिँ फिजियोथेरापी एकदम राम्रो छ होइन। सो फिजियोथेरापी त्यसो पेन कम भयो भने चाहिँ फिजियोथेरापी गर्न मिल्यो नि त। सो मिलेपछि के हुन्छ भन्दाखेरि त्यो पछाडिको जुन मेरुदण्डको मासुहरू हुन्छ त्यो बलियो हुन्छ, अनि पछि बलियो भएपछि त्यो होल्ड गरेर राख्न सक्यो नि त। त्यो भएर चाहिँ सबैको रोल हुन्छ, त्यो रोललाई चाहिँ आफ्नो कता कता जान्छ सबैलाई इन्भल्भ गराउँदै गर्ने हो यसमा।
अलिकति मलाई यहाँनिर क्युरियोसिटी लागेको चाहिँ हामी नसा च्यापियो भन्छौँ मेरुदण्डमा, यो चाहिँ के कारणले गर्दाखेरि हुन्छ?
युजली चाहिँ अब नसा च्यापिँदाखेरि चाहिँ दुई तिन भनौँ न कारणहरू चाहिँ कहिलेकाहीँ चाहिँ अब इन्फेक्सन, त्यही भन्नुभयो टिबीहरू भयो भन्ने कारण भयो, अब कहिलेकाहीँ चाहिँ क्यान्सरको कुरा आयो होइन, कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ पोस्चर नमिल्दाखेरि पनि भयो होइन, वा कहिलेकाहीँ डिस्क डिहाइड्रेसन भन्छ क्या, अलिकति अब डिस्क चाहिँ प्रब्लम आयो भने पनि हुनसक्छ, वा त्यो नसा चाहिँ यहीँनिर च्याप्यो भने कि तल कतै पार्टमा गएर मासुले थिचेको पनि हुनसक्छ क्या होइन। भनेपछि यी कुराहरू यावत कुराहरूले चाहिँ हुनसक्छ। सो कोर्स अफ डिजिज जहाँबाट नसा निस्किन्छ र तलसम्म जाने क्षणमा चाहिँ उसको बाटोमा कतै पनि डिजिज भयो भनौँ न, तपाईँले भने जस्तै मास भयो वा टिबी भयो वा डिस्कमा प्रब्लम भयो वा फ्र्याक्चर भयो वा हड्डी अलिकति खिएर गएर यसरी बसेको हड्डी पछि ओल्ड एजमा गएपछि खिन थाल्छ अनि बेन्ड भएर थिचियो। डिस्क चाहिँ तपाईँको लिगा त्यहाँनिर डिस्क वरिपरि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ त्यान्द्रोहरू भनौँ न, त्यसलाई चाहिँ छोपेर राखेको हुन्छ। त्यो त्यान्द्रो त्यो लुज भयो भने पनि डिस्क पक्लक्क निस्किन्छ, त्यसको बाहिरबाट निस्किने नसा हुन्छ त्यसलाई चाहिँ छोइदिन्छ क्या, अनि टच भएपछि उसलाई दुख्न थाल्छ। सो यो कुराहरू चाहिँ हुनसक्छ। अब यसलाई पत्ता लगाउन चाहिँ पेसेन्टको इक्जामिनेसन यो कुराहरूमा चाहिँ हिस्ट्री सबै हेर्नुपर्छ।
हिस्ट्री पनि
हिस्ट्री नै हो सबसे ठुलो कुरा, हिस्ट्री हेर्ने अनि बल्ल चाहिएको इन्भेस्टिगेसनहरू पठाउने हो।
अब ब्याकबोनको हामीले कुरा गरिरहँदाखेरि नर्मली चाहिँ कस्तो पेसेन्टहरू हुनुहुन्छ जो होइन, उहाँले चाहिँ अब यो पेन भनौँ मेडिसिनहरू चाहिँ अप्लाई गर्न सक्छन्?
अब त्यही पेन मेडिसिन एप्लाई गर्ने भनेको मैले भनिहालेँ हजुरलाई। अब हामीले चाहिँ युजली डक्टर साहबहरू सबै भनौँ न एप्लाई गर्ने भनेको डिफ्रेन्ट टाइप्स चाहिँ ओरली एउटा चाहिँ फिजियोथेरापी नै हो, कन्जर्भेटिभ। त्यसलाई चाहिँ हामीले एराउन्ड भनौँ न पहिला त हामी बेल्ट सेट लाएर बस्थ्यौँ, अहिले चाहिँ भन्दैनौँ रेस्ट गर्ने भनेर। एक दुई दिन दुखाइ कम गरेपछि हामी उहाँहरूलाई फिजियोथेरापीमै पठाइदिन्छौँ, फिजियोथेरापी गर्नुहोस् मजाले, स्पाइनको प्रब्लमहरू छ भने चाहिँ नर्मल है, मैले मांसपेशी भने होइन, तर त्यो एउटा सामान्य रूपमा लिँदाखेरि मात्र भनेको। अब होइन क्या अब मासुको डल्लै देख्यो भने त हुनै गर्नु, जे कारण त्यो त गर्नै पऱ्यो। तर सामान्य रूपमा चाहिँ अब नसा च्याप्या छ र सिम्टम्स माइल्ड टाइपको छ भने सामान्य रूपमा चाहिँ हामीले रेस्ट केही एक दुई दिन टाइपको, धेरै गाह्रो छ भने नभए चाहिँ तुरन्त फिजियोथेरापी ब्याक एक्सर्साइजहरू गराउने, फिजियोथेरापीमै पठाउने, उहाँहरूसँग हाम्रो ठुलो लिङ्क हुन्छ, ठुलो रोल हुन्छ। अब यो फिजियोथेरापी गर्दा गर्दा पनि भएन भने चाहिँ हामी मेडिकेसन र फिजियोथेरापी सँगै पनि जान्छ, दुखाइ सम्बन्धी मेडिकेसनहरू दिने होइन, मसल रिल्याक्स हुने मेडिकेसन, नसामै इफेक्ट गर्ने मेडिकेसनहरू हुन्छ होइन, त्योहरू दिन्छौँ। त्यसपछि चाहिँ त्यसले पनि भएन, बढ्दै गयो, दुखाइ कमै भएको छैन भने चाहिँ हामीले चाहिँ अहिले चाहिँ लेटेस्ट प्रविधि चाहिँ अल्ट्रासाउन्डबाटै हेरेर ठ्याक्कै नसा कहाँ छ त्यहाँनिर हेरेर औषधि दिन्छौँ। अर्को चाहिँ के हुन्छ भने अपरेसन थिएटरमै चाहिँ हामीले चाहिँ सियाम जुन एक्सरे मेसिनबाट नसा गएको ठाउँमा चाहिँ हामीले चाहिँ एउटा डाई भन्ने हुन्छ कि, त्यो डाई दिएर ठ्याक्कै नसाको कोर्समा गएको देखिएपछि ठ्याक्कै त्यही ठाउँमा चाहिँ हामीले औषधिहरू, स्टेरोइड इन्जेक्सनहरू यिनीहरू दिन सकिन्छ। अनि अहिले नयाँ प्रविधिहरू आएको छ, ओजन थेरापीहरू पनि छन्, त्यो सबै स्टडी नै हो यिनीहरू, तर धेरैजना राम्रो भइरहेछ भने कुनै पनि कुराको स्टडी त अब थोरैबाट हुन्छ, पछि त आउँदै जान्छ नि त। सो अहिले त they are world wide नै चलिरहेको छ, ओजन थेरापीहरू भयो, स्टेरोइडहरू दिने, अनि त्यहीँनिर भएको नसाहरूलाई चाहिँ हामी लाइटली चाहिँ डढाइ उ गरिदिन्छौँ, एब्लेट गरिदिन्छौँ क्या। एब्लेट भनेको हल्का हिटले चाहिँ तताएर चाहिँ डाम दिन्छौँ, सो that त्यो त्यहाँबाट तलबाट लिएर जाने ब्रेनसम्म लाने नसाको ब्लक भइदिन्छ त्यहाँनिर, उसलाई पेन हुँदैन। सो यो कुराहरू चाहिँ गर्न सकिन्छ हामीले चाहिँ युजली। अब त्यसपछि पनि भएन, उसलाई चाहिँ दिनचर्यामा एकदमै गाह्रो हुँदै जान्छ, त्यसपछि उसलाई साइकोलोजीको प्रब्लम वा एकदम स्ट्रेसमा गयो भने त्यो अनुसारले हामीले त्यो पार्टलाई चाहिँ ह्यान्डल भएको छ कि छैन फेरि फलोअपमा त ल्याउनु पऱ्यो, स्ट्रेस कति छ के छ त्यसलाई पनि इभ्यालुएट गर्नुपर्छ हामीले। त्यसो भने हामी साइकेट्रिस्टहरूलाई पनि देखाइदिन्छौँ, पठाउनै पऱ्यो होइन, सबै आफूले गर्ने भन्ने हुँदैन, सो उहाँहरूलाई पठाइदिन्छौँ होइन। अब त्यसले पनि भएन भने फेरि रिइभ्यालुएट पनि गर्नुपर्छ, कहिलेकाहीँ चाहिँ हामीले गरेको कुरामा चाहिँ केही मिसिङ छ कि भनेर फेरि रिइभ्यालुएट गर्ने, कतै मिसिङ छ कि भनेर फेरि टेस्टहरू गरेर हेर्न सकिन्छ होइन। अब भएन भने फर्दर टिममा जान्छौँ, हेर्छौँ, अनि अरू कुनै कारण छ भनेर फेरि खोज तलासहरू चाहिँ गर्छौँ, किनकि यो लामो समयसम्म गइरहेको हुन्छ। सो एकै दिनमा आउने बित्तिकै हामीले पनि ल ठ्याक्कै भनेर हुँदैन, किनकि सबै डक्टर हामी कहाँ आउँदाखेरि त लगभग कतिजना कति ठाउँबाट भेटेर आइरहेको हुन्छ, सो लगभग धेरै ठाउँको ऊहरू भइसकेको हुन्छ। So it will take some time, हामीलाई पनि टाइम जान्छ। फेरि हामी रिभ्यूको लागि हाम्रो डक्टर साहब, अर्थोपेडिसन डक्टर, स्पाइनको न्युरोसर्जन साइड सबै मिलेर फेरि कुरा गर्छौँ। मेरो बानी चाहिँ अभियसली त्यो छ होइन, सबैसँग मिलेर अनि त्यो चाहिँ के कस्तो छ है एउटा बिरामीको लागि त गर्नु पऱ्यो भने हामी टिममै अनि त्यसरी चाहिँ जान्छ, हाम्रो एप्रोच चाहिँ त्यसरी हुन्छ। अब होइन अब त्यसले समस्या दिएछ भने त्यही अनुसारै न्युरोसर्जनले भन्नुभयो भने त होइन, अब यो कन्जर्भेटिभ ट्रिटमेन्टहरू भयो, मेडिकेसनहरू दियो, भएन भने त सर्जिकल पोइन्ट अफ भ्यूमा उहाँले के भन्नुहुन्छ त्यही अनुसारले हामी अब सुरुमै पनि हामी आउँदा कहिलेकाहीँ सर्जिकल केसहरू छ भने त सिधै सर्जरी नै गर्नु पऱ्यो होइन, त्यही नै हो।
नर्मली यो पेन फिजिसियनबाट थ्रुबाट नै भनौँ कुनै पनि पेसेन्ट्सलाई अब अलिकति मेरुदण्ड दुखेको छ भने यसबाट नै निराकरण गर्न चाहिँ सकिन्छ कि सकिँदैन?
यस्तो त्यही मैले भने नि, सर्टेन एउटा हाम्रो दायरा छ, त्यो दायराभित्रको बिरामीहरू हामी कहाँ पर्नुभयो भने चाहिँ हामीले गर्न सक्छौँ। तर अब तपाईँले भने जस्तो एकदम टिबी नै भयो, क्यान्सरै भयो, भने
होइन, मासै छ रोगहरू लागेको छ,
त्यस्तोहरू छ भने चाहिँ डक्टर साहबलाई नै गर्ने हो। उहाँहरूका नै आउनुहुन्छ हामी जस्तो बिरामीहरू, उहाँहरूले पनि त्यही नै गर्ने हो होइन। अब उहाँहरूसँग नै भन्यो भने यस्तो हो कि हामीले नै त्यो बिरामी हेर्नुपर्छ भन्ने छैन, सबैले किनकि डक्टर साहबहरूका नै आइ नै रहेको हुन्छ। सो एउटा टिम हो, टिममा चाहिँ अहिलेको लेटेस्ट टेक्नोलोजीहरू युज गरेर कसरी बिरामीलाई ठिक गर्न सकिन्छ भन्ने कुरो।
यसको मेडिसिन पिरियड चाहिँ कति हुन्छ यसको?
यस्तो मेडिसिन पिरियड भनेर ठ्याक्कै यति नै भन्न सकिँदैन हेर्नुहोस् होइन। सो तपाईँले खाँदै जाने हो औषधि एराउन्ड 4 मन्थ 5 मन्थ 6 मन्थसम्म नै खाइन्छ, कसैको लागि सबसाइड हुँदै जान्छ होइन, 100% ठिक भयो भने बिस्तारै गएर बन्दै नै हुन्छ, त्यो लङ वेसम्म
निराकरण नै हुन्छ चाहिँ भन्न सकिँदैन,
निकारण पुरै बन्दै हुन्छ भनेर त दुखाइ कम हुँदै जान्छ र बिस्तारै कम भयो भने त त्यसलाई बन्द गर्न मिल्यो, नमिल्ने चाहिँ होइन।
दुखाइलाई चाहिँ कम
तर त्यो औषधि खाँदा खाँदै भएन भने त्यही नेक्स्ट पार्ट भनौँ न मैले, इन्जेक्सनहरू दिन सक्ने, अनि रेडियो फ्रिक्वेन्सी भन्छौँ हामी, त्यो रेडियो फ्रिक्वेन्सीबाट उहरू त्यो नसाहरूलाई डढाइदिने त्यो टाइपहरू गर्न सकिन्छ। अब त्यसले पनि भएन भने त अब सर्जिकल पोइन्ट अफ भ्यू नै छ। तर कहिलेकाहीँ सर्जिकल पोइन्ट अफ भ्यू फेरि फर्स्टमै आइदिन्छ कि होइन, अब सर्जरी गर्नु छ भने त्यसरी खेलेर त भएन बिरामीसँग, सो सर्जरी नै गर्ने त्यस्तो छ भने त होइन, डक्टर साहबहरूले पनि त्यही नै गर्नुहुन्छ सबैतिर गर्ने।
अलिकति यङ र अलिकति जो उमेर अलिकति ढल्किसकेको छ होइन, उहाँमा बिरामीहरू हुनुहुन्छ, उहाँमा चाहिँ अलिकति मेडिसिनकोमा चाहिँ कतिको फरक पर्छ कि कस्तो हुन्छ?
त्यस्तो मेडिसिनमा एज अनुसारले फरक पर्ने होइन, मेनली चाहिँ मेडिकेसन चाहिँ हामीले चलाउँदाखेरि चाहिँ जस्तै कि साइड इफेक्टै हेर्ने हो खास चाहिँ होइन। कोही बिरामीलाई सुट हुन्छ हुन्न भन्ने हो होइन, कसैलाई त अब धेरैजनाले त्यही चलाइरहेको बिरामी लाखौँमा एकजनाले साइड इफेक्ट आउन सक्छ, अब त्यो त भन्न सकिँदैन होइन, त्यो जसलाई पनि मलाई नै पर्न सक्छ, अरूलाई पनि पर्न सक्छ, जसलाई पनि पर्न सक्छ। अब त्यो बारेमा काउन्सिलिङ चाहिँ गरिदिनु पऱ्यो। अब यो अहिले यङ एजलाई यो औषधि चलाउने, यो एजलाई यो चलाउने भन्ने चाहिँ त्यस्तो त केही पनि त्यस्तो छैन।
अब यसमा अलिकति भित्रिएका नयाँ प्रविधिहरू नेपालको परिप्रेक्ष्यमा कुरा गर्नुपर्दा र यहाँहरू आफैले पनि त्यसलाई अभ्यास गरिरहनु हुँदाखेरि चाहिँ नयाँ प्रविधिहरू चाहिँ के कस्ता भित्रिएका छन्, सहज रूपमा होइन बिरामीले पनि उपचार पाइरहेका छन् होला, यसमा चाहिँ के के प्रविधिहरू भित्रिएको छ?
ए ठिक सर, हो हो, त्यही प्रविधिमा चाहिँ जस्तै अब मैले पनि भने बिङ लाइक 2-3 इयर्स भयो, योमा भयो भने 2 इयर्स भनौँ न। अब योभन्दा अगाडि हामी डक्टर बिच पनि हामीलाई थाहा थिएन क्या यो के हो भन्ने कुरा, नयाँ होइन।
यो के हो भन्ने अलिकति नयाँ पनि छ फेरि।
हामी डक्टर बिच पनि अहिले पनि कतिजनालाई चाहिँ अब यो बिच चाहिँ थाहा थिएन। हामीले पनि बाहिर गयौँ होइन, बुझ्यौँ कि यस्तो यस्तो हुँदो रहेछ, पढ्ने चाहिँ अलिअलि आइडिया त थियो तर त्यस्तो धेरै फ्लोरिस चाहिँ भएको थिएन होइन। अहिले पनि बाहिर विदेशमा पनि it's being एउटा ल्याडर अप गरेर उनीहरू पनि स्टडी नै गरिरहेको छ, रिसर्चकै क्रममा छ।
रिसर्चको क्रममा नै छ।
I think it's going to be boom within some years नै राम्रै यसले उ गर्छ होला। सो यसमा आउने नयाँ प्रविधिहरू हजुरले भने जस्तै चाहिँ हामीले चाहिँ त्यही पहिला चाहिँ हामी सिएम गाइडेड, अल्ट्रासाउन्ड गाइडेड चाहिँ प्रविधिबाट ठ्याक्कै नसामा पुग्ने गरी स्टेरोइडहरू दिँदैन थियो क्या। त्यो एउटा नयाँ प्रविधि, आफैमा एउटा नयाँ प्रविधि हो होइन। अब त्यसको युज चाहिँ हामी त्यो एनेस्थेसियोलोजिस्ट भएको कारणले गर्दा, प्र्याक्टिस भएको कारणले हामीलाई सबै आइडिया हुन्छ, ठ्याक्कै त्यहाँनिर दिन्छौँ हामीले। त्यो एउटा भयो। अर्को चाहिँ त्यो मैले भने जस्तै रेडियो फ्रिक्वेन्सी एब्लेसन हुन्छ, त्यो भयो होइन, ठ्याक्कै नसा। अर्को चाहिँ ओजन थेरापीहरू हुन्छ। ओजन भनेको डिस्कभित्रै जान्छ, हामीले चाहिँ त्यो डिस्क दुईवटा हड्डी, मेरुदण्ड भनौँ न हड्डी, त्यसको बिचमा डिस्क हुन्छ, त्यसमा चाहिँ ठ्याक्क निडल छिराउँछ अनि ओजन ग्यास हुन्छ, त्यसलाई चाहिँ हालिदिन्छ। त्यो ओजनले के गर्छ, सबै डिस्कलाई लिएर भित्र आउँछ, जुन बाहिर निस्केको र नसालाई थिचिरहेको हुन्छ त्यसलाई चाहिँ भित्र लिएर जान्छ क्या उसले चाहिँ। सो त्यो एउटा प्रविधि भयो। अनि कहिलेकाहीँ चाहिँ अब लिगामेन्टहरू टियर हुन्छ पछाडिको, त्यस्तोमा चाहिँ हामीले पिआरपी भन्छौँ नि, त्यसको पनि रोल चाहिँ छ होइन। So we can use that. अर्को चाहिँ ड्राई निडलिङ, अकुपङ्चरहरू जस्तै भनौँ न, कहिलेकाहीँ मसल टाइटहरू भएर पनि ब्याक पेनहरू भइरहेको हुन्छ, त्यसो ड्राई निडलिङहरू पनि गर्न सकिन्छ। अनि अर्को नयाँ भनेको चाहिँ, नयाँ नभनौँ, हामी एनेस्थेसियोलोजिस्टहरूले पहिलेदेखि युज गरिएको पेनको लागि अपरेसनको लागि सजिलो होस्, बिरामीले चाहिँ थोरै मात्रामा खाने औषधि खाओस् भनेर युज गरेर अहिले त्यही फेसिया प्लेन ब्लक भन्छ कि, जस्तै यो दुईवटा मासु बिचमा चाहिँ नसाहरू छिरेको हुन्छ नि त, हो त्यो नसाहरूलाई चाहिँ अल्ट्रासाउन्डले हेर्ने, अनि त्यहाँभित्र चाहिँ च्यापिएको छ भने त्यसलाई चाहिँ अनि खोलाइदिने, अनि त्यसमा चाहिँ स्टेरोइडहरू वा हुन्छ, त्यो चाहिँ हामी अहिले चाहिँ त्यो पार्टहरू पनि गरिरहेछौँ होइन। अब जस्तै कि जोन यो बाटहरू देख्यो भने हाइड्रोडिसेक्सन अल्ट्रासाउन्डबाटै हेरेर हाम्रो जस त्यो हेरेर त्यही प्रविधिहरू छन् भनौँ न अहिलेको नयाँ प्रविधिहरूमा चाहिँ।
त्यो नयाँ प्रविधिको प्रयोग गरेर भनौँ बिरामीले कहीँ न कहीँ आफ्नो मेरुदण्ड सँगसँगै हाड जोर्नीका समस्याहरू छन् भने पनि जस धेरै मात्रामा चाहिँ निराकरण दुखाइलाई कम गर्न सक्छन्।
कम गर्छ। त्यो अहिले हामी वीर हस्पिटलमा गत भनौँ न 1.5 वर्ष 2 वर्ष 1.5 वर्ष भनौँ भयो, निकै बिरामीहरू चाहिँ आइरहनु भएको छ, अनि हामीले सेवा पनि दिइरहेछौँ। त्यसमा चाहिँ हामी 3-4 जना डक्टर साहबहरू हुनुहुन्छ, डक्टर अनुजन कार्की हुनुहुन्छ, डक्टर जयप्रकाश ठाकुर हुनुहुन्छ, म भएँ, अनि हाम्रो सिनियरहरू डक्टर विदुर बराल हुनुहुन्छ, अनि डक्टर ऋतु प्रधान हुनुहुन्छ। हामी टिममै छौँ, सबै टिम वर्क हुन्छ। अब यो हाम्रो आफ्नो टिम हो भने हामी इन्टर डिपार्टमेन्ट टिमसँग पनि कुरा गरेर बुझेर के कस्तो छ अनि त्यो अनुसारले गरिरहेको हुन्छ यो कुराहरू चाहिँ
यहाँले भन्नुभयो जस्तै पछिल्लो समय अलिकति प्रविधिले गर्दा पनि केही सहजता चाहिँ ल्याएको छ।
ल्याएको छ प्रविधि। अब यो प्रविधिलाई चाहिँ अब बाहिर पनि त्यस्तो उनीहरूले पनि गरिरहेछन्, हामीले पनि गरिरहेछौँ। अनि इन्टरनेसनल कन्फरेन्सहरू हुन्छ अहिले। अब यो त पढाइ भनेको इभिडेन्स बेस हो, सबैको पढाइ तिमीले गर्दा कस्तो भइरहेछ, एउटा टिममा बसेर अनि बेस्ट अफ the best चाहिँ फेरि निस्किन्छ, त्यसलाई पब्लिस हुन्छ, फेरि त्यो गरेर अब त्यसलाई चाहिँ इन्हेन्स भइरहेछ भनौँ। पहिला अब हामीले पढ्ने किताबमै थोरै मात्रामा थियो भने अहिले त एनेस्थेसियोलोजीको किताबमा पुरै यो जुन प्रोसिजर छ त्यो पुरै नै आइसकेको छ। भनेपछि टेक्स्ट बुकमा आउनु भनेको आधिकारिक रूपमा राम्रै भइरहेछ भन्ने कुरो देखाउनु हो। त्यो पेपरहरू मात्र साइटहरू मात्र भन्दा हामी त्यति मान्दैन थियो। अब बुकमै आइसकेको कुराहरूलाई त आधिकारिक नै लिनुपर्छ अहिले।
जस्तै भवितव्यले केही एक्सिडेन्टल केसहरू भयो, मेरुदण्डको समस्याहरू भयो भने यसमा चाहिँ यो मेडिसिन अप्लाई गर्न मिल्यो कि मिलेन?
अब एक्सिडेन्ट केस भयो, फ्र्याक्चर छ भने त डेफिनेटली we go for त्यो हामी ओटी नै गर्ने प्लान। जस्तै भाँचिएको चिजमा त इन्जेक्सन दिएर त हुने होइन, ओटी गर्ने हो। अब ओटी गरिसकेपछि चाहिँ उहाँको पेन म्यानेजमेन्ट छ भने different types of pain management हामी ओटी हामीले नै गर्नु एनेस्थेसियोलोजीले नै। सो टाइप छ भने उहाँहरूलाई चाहिँ अब पेनको लागि सर्टेन दिनसम्म औषधिहरू मिलाइदिने, उहाँ डक्टर साहबहरूले पनि मिलाइदिनुहुन्छ, भएन भने हामीहरूलाई कल गर्नुहुन्छ अनि हामीले औषधिहरू मिलाइदिन्छौँ। अनि अब त्यही भाँचिएको कारणले गर्दाखेरि चाहिँ 3-4 महिना भयो त्यही पनि दुखिरहेछ भने हामीले त्यसपछि चाहिँ अनि कति के कारण हो, अरू पनि केही कारण थियो कि भन्ने कुरा चाहिँ पत्ता लगाउनु चाहिँ पर्यो होइन।
कहिलेकाहीँ चाहिँ अब ओटी भइसकेको छ, फ्र्याक्चर पनि ठिक भयो, दुखी पनि रह हुन्छ नि, दुखाइ चाहिँ भइ नै रह हुन्छ नि।
तर दुखाइ चाहिँ कन्टिन्युसली भइरहेछ।
सो त्यसमा चाहिँ हामी चाहिँ अलि वर्कअप गर्नुपर्छ। त्यस्तो बिरामीहरू पनि आइरहेको हुन्छ। सो त्यसलाई चाहिँ अब त्यहाँनिर के कस्तो छ भनेर एकचोटि फेरि रिभ्यू होइन, पहिला जेरोबाट सुरु गरेर उहाँको के कारणले, किन दुखेको त छ, त्यसलाई नकार्न त सकिन्न होइन, त्यही भएर त्यसलाई चाहिँ त्यही अनुसारले जानु पऱ्यो।
अलिकति मेरुदण्डको समस्याको नै कुराकानी गर्दै गर्दाखेरि चाहिँ खानपानले चाहिँ कस्ता खानपानले गर्दा चाहिँ बढी मात्रामा समस्या
ओके, अब यस्तो छ, मेरुदण्ड भनेपछि हजुरलाई मैले भने मेरुदण्डसँग भएको मासु त्यान्द्रोहरू भनौँ, लिगामेन्टहरू भयो, यिनीहरूमा पनि इफेक्टको कारणले चाहिँ हुन्छ। खानपिनको कुराहरूमा मेरुदण्ड आफैमा पनि हड्डी पनि छ त्यहाँनिर। सो जस्तै कि क्याल्सियम पुगेन, भाइटामिन डी कम भयो भने पनि हुनसक्छ होइन। सो अर्को चाहिँ के हुन्छ भने तपाईँले धेरै मासु खानुभयो, युरिक एसिड बढ्यो भने पनि तपाईँको हड्डीमै त नभनौँ, जो मासुमा चाहिँ एकदमै पेन हुन्छ पछाडिको होइन। कसैलाई चाहिँ अब यहीँनिर घुँडाहरूमा पेन हुने भन्छ नि, युरिक एसिडले घुँडा मात्र दुख्ने भन्ने त्यस्तो हुँदैन, ब्याक पेन पनि भइरहेको हुन्छ, मका आइरहेको हुन्छ बिरामीहरू, युरिक एसिड बढेर ब्याक पेन भएको, भिटामिन डी कम भएर ब्याक पेन भएको होइन भन्थ्यो। यी त खानेकुरै हो नि त। युरिक एसिड बढाउने भनेको त्यसै अब प्रोटिन डाइटहरू, जस्तै जसले पनि बिहान बेलुकै मासु खाइदिएको छ, अब कतिजनाले नहुन पनि सक्छ, बिहान बेलुकै खानेलाई पनि नहुन पनि सक्छ, तर युजली उहाँहरूको जस्तै कि डेली खाने चिज त होइन मासु होइन, तर उहाँ डेली मासु दही भयो होइन, अब पनिर भनौँ, गोलभेडाको अचार भनौँ होइन, हामी नेपालीहरूको खानपिनको कुरामा चाहिँ राख्दाखेरि अनि यस्तो बिरामीहरू पनि आइरहन्छ। अनि हामीले चाहिँ अब उहाँको खानपिनदेखि सुरु गर्छौँ, पत्ता लगाउँछ कहाँ छ के छ, खोज तलास त गर्नु पऱ्यो। सो गर्दाखेरि उहाँको खानपिनमै धेरैजनाको चाहिँ गडबड भइरहेको हुन्छ होइन। अनि टेस्टहरू गर्दा पनि युरिक एसिड धेरै आइभएको, भिटामिन डी कम भएको, वा घरमै आजकल त बाहिर जाने छैन, पहिला जस्तो अब खेतीपाती भन्ने हुन्न, घरमै बसेर कम्प्युटर चलाउने त्योहरू भिटामिन डीहरू एकदमै न्यून, कसैको त एकदम 3, 4, 7 त्यस्तै टाइपको हुन्छ होइन। अब हुनुपर्ने 30देखि 100सम्म एकदमै कम भएर पनि दुखिरहन्छ। सो सप्लिमेन्ट्रीहरू यिनीहरू दिइसकेपछि अनि उहाँलाई खानपिनको कुराहरू हामीले उ गरिसकेपछि चाहिँ अनि त्यही अनुसारले ट्रिटमेन्ट गर्न सक्छ हुन्छ त्यो भनौँ न।
अलिक prevention is better than cure भने जस्तै होइन, अब हामी आफैले पनि सचेत चाहिँ कसरी हुने यसमा भनौँ, लाग्नभन्दा लाग्न नदिन चाहिँ
नदिनलाई चाहिँ अब त्यही हो, हजुरलाई मैले जे भने जो कारणलाई चाहिँ ट्रिट गर्नु पऱ्यो। जस्तै कि हजुरले खानपिनको कुरा भयो, त्यहीँबाट सुरु गरौँ न। बिहान उठेदेखि चाहिँ हजुरले खानपिन अब जस्तै कि एज भएको पेसेन्ट तपाईँहरू हुनुहुन्छ भने जस्तो व्यायाम गर्ने, व्यायाम गर्दाखेरि अलिकति हड्डी बलियो भयो, मासुमा प्रब होइन, स्ट्रेचिङ भयो, त्यहीँबाट सुरु गर्दाखेरि त्यसपछि बिहान खानेकुराहरूदेखि लिएर डाइटको कुराहरू, कति खाने के खाने, कुनै चिजलाई पनि धेरै चिज खाने होइन, सबै चिज खाने हो तर सबलाई लिमिटेसनमा खानु पऱ्यो होइन। मासु नै डेली खानु थाल्नुभयो, दही डल्ली मही डेली, कसैलाई त पच्छ कसैलाई त नपच्न पनि सक्छ होइन। सो बडीले चाहिँ एडजस्ट गरेर होइन नगर्न सक्छ। सो त्यो कुराहरू भयो। अनि अब त्यसपछि तपाईँ अफिस जानुहुन्छ होइन, अफिस गएपछि आफ्नो चाहिँ अब कसरी काम गर्नुहुन्छ त्यसलाई मिलाउनु पऱ्यो। कम्प्युटरलाई अब यसरी राखेर पनि भएन, यसरी राख्ने भने एउटा एर्गोमेटिकमा राख्नु पऱ्यो होइन। अब हार्ड सर्फेसमा बस्नुहुन्छ भने पनि गाह्रो भयो। So you need a soft टाइपको पनि चाहियो। हार्ड चियरमा बसिराख्नु भयो भने त त्यो टेलबोन पेन पनि हुनसक्छ होइन, बसिराख्नु त्यसलाई पनि गाह्रो भयो। सो सर्टेन टाइममा चाहिँ पोजिसन चेन्ज पनि गर्नुपर्ने भयो होइन। सो कुनै कुनै बेलामा उठ्ने अनि चेन्जहरू मोसन जस बडीमा चाहिँ मुभमेन्टलाई चाहिँ एक्टिभेट गर्नु पऱ्यो, पानीको मात्रा हाइड्रेसन चाहिँ मेन्टेन गर्नु पऱ्यो होइन। अनि त्यसपछि त्यही हो, त्यही अनुसारले गऱ्यो भने चाहिँ अब जस्तै राति अब छ भने अलिकति खानपिनहरूदेखि लिएर सबै कुराहरू चाहिँ चेन्ज चाहिँ गर्नुपर्छ। मेन्टली पनि साउन्ड हुनु पऱ्यो। पेन भनेको जस्ट मेन्टली पनि इफेक्ट हो नि त। सो मेन्टली पनि साउन्ड हुनु पऱ्यो। स्ट्रेसले पर्दाखेरि पनि त्यो पेनको एक्जाजरेसन चाहिँ बढ्न सक्छ है। सो व्यक्ति व्यक्तिमा फरक पर्छ पेनको थ्रेसहोल्ड चाहिँ। सो ओभरअल एउटा इन्भाइरोमेन्टमा बस्नु पऱ्यो, गुड इन्भाइरोमेन्टमा बसेपछि बल्ल पेन चाहिँ भनौँ न पेनलाई चाहिँ आउट गर्न सहयोग गर्छ।
विशेष त यहाँले भन्नुभयो जस्तै हामीले खानपान र एक्सर्साइज आराम व्यायाममा चाहिँ विशेष ध्यान दिनु पर्यो।
दिनु पर्यो हजुर। जस्तै ओल्ड एजको पेसेन्टहरू हुन्छ नि, अब जस्तै महिलाकै कुरा गरौँ न होइन, महिलाको कुरा गर्दाखेरि चाहिँ उहाँको चाहिँ अब कतिजनाको पाठेघरहरू निकालेको हुन्छ वा ओल्ड एज भइसकेपछि फिमेलकै कुरा गरौँ, गोडा दुख्ने समस्याहरू आउन सक्छ होइन। यो कुराहरू गर्दा हर्मोनल इफेक्ट भयो क्या, जस्तै वेट धेरै हुन्छ होइन, वेट धेरै भयो भने पनि मेरुदण्डमा इफेक्ट पऱ्यो। जस्तै तपाईँको उमेर चाहिँ सपोज हामीले पनि एउटा पेसेन्टको उमेर चाहिँ 70 वर्षको हुन्छ वा 60 वर्षको हुन्छ, वेट चाहिँ 80-90 केजी छ। अब आइडियली हेर्ने हो भने त अनि उसको हाइट चाहिँ हेरौँ 5-6 फिट छ भने आइडियली हेर्ने भने उसको चाहिँ वेट हुनुपर्ने त्यसै 45 भनौँ न, 45 40 45 50 राखौँ धेरैमा। अब उसले चाहिँ कति केजी भयो भने 30-40 केजी चाहिँ एक्स्ट्रा वेट छ। अब त्यो एक्स्ट्रा वेट चाहिँ जिउमा धानेर बसिरहँदाखेरि त इफेक्ट त पर्ने भयो होइन। अब 40 केजीको बोरै बोकेर हरेक दिन हिँड्नु भने त गाह्रो हो नि त। अब त्यो माथि 60, अब त्यो एज ग्रुपको बिरामीको हड्डी त खुक्रो, पुरानो रुख कस्तो हुन्छ, अब मोटो हुन्छ, भित्र त खोक्रो हुन्छ।
अलिकति खिस
अब त्यो हाम्रो हड्डी पनि खोक्रो भइसक्छ। सो त्यो वेट पनि घटाउनु पर्ने हुन्छ। जस्तै स्पाइनको प्रब्लम भयो, यिनीहरू भयो भने चाहिँ के भयो त, वेट त ज्यादा भयो।
तौल र उमेर अनुसारको चाहिँ।
त उमेर अनुसारको चाहिँ ट्याक्क वेट चाहिँ त्यो अनुसारले मेन्टेन गर्नु भयो। वेट मेन्टेन गर्नलाई फेरि डाइटमा पुग्नु पऱ्यो। अब फेरि यो एज ग्रुपमा एक्सर्साइज गरेर हुँदैन, एक्सर्साइज गर्नु भने हड्डी भाँचिने होइन, यी कुराहरू आउँछ। सो डाइटैबाट कन्ट्रोल गर्नु पऱ्यो यो कुराहरूमा चाहिँ।
त्यो सँगसँगै हामीसँग नयाँ प्रविधिहरू पनि छन्, त्यसबाट दुखाइ पनि हामीले कम गर्न सक्छौँ।
अब दुख्यो भने अब सक्दो त हामीले खानपिन, बसाइ यी कुराहरूलाई नै फोकस गर्ने हो। पहिला सुरुमै आउने बित्तिकै औषधि भन्दा पनि तपाईँले के कारण छ, जस्तै खानपिनले हो कि बसाइले हो कि अकुपेसनले हो कि होइन। कसैको त यो आधी जति त धेरै जसो त अकुपेसनल हजार्ड भन्छौँ हामीले, काम गरेको कारणले दुखाइ हुने। सो डिफ्रेन्ट पर्सनले डिफ्रेन्ट चिज काम गर्छ नि, जस्तै साइकल चलाउनेको एक तरिकाको होला होइन, टेलरको एक तरिकाको रोग होला होइन, कम्प्युटरमा बस्नेको एक तरिकाको रोग होला होइन, अब पेन्टरको एक तरिकाको रोग होला। भनेपछि डिफ्रेन्ट डिफ्रेन्ट अकुपेसन गर्नेको डिफ्रेन्ट डिफ्रेन्ट टाइपको रोगहरू हुनसक्छ, पेनसँग रिलेटेड वर्कहरू हुनसक्छ क्या। सो त्यो के काम गरिरहनु भएको छ त्यसलाई चाहिँ अब त्यो चाहिँ पहिला पत्ता लगाउनु पऱ्यो, अनि खानपिन पनि पत्ता लगाउनु पऱ्यो होइन। कारण चाहिँ अब पहिला के चोटपटक लागेको छ कि होइन, त्यो पनि हेर्नु पऱ्यो। भनेपछि सबै कुराहरू होलिस्टिक रूपमा जानु पऱ्यो।
हस् डाक्टर साहब, कार्यक्रम शिक्षा र स्वास्थ्यमा यहाँका व्यस्तताका बावजुद पनि आइदिनु भयो, यहाँलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
हजुर धन्यवाद हजुरलाई पनि, अनि सरोकार टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। अब यो नयाँ प्रविधि जुन पेन भनौँ, अब यो ग्रोइङ फेजमा छ, अब यसलाई पनि हजुरहरूको टेलिभिजनबाट चाहिँ डाक्टर साहबहरू अनि हाम्रो दर्शकहरू भयो, अनि हाम्रो पेन जसलाई भइरहेछ उहाँहरूलाई चाहिँ म यो नयाँ भनौँ न यो कुराहरू भन्न पाउँदाखेरि चाहिँ म लगायत हाम्रो टिम जो छ त्यसबाट पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, thank you so much.
हस्, नमस्कार। र क्लोजिङ गरेर आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामीले मेरुदण्डमा समस्या देखेमा औषधिबाट नै यसलाई कसरी निराकरण गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर पेन फिजिसियन डाक्टर बिमलेश शाहसँग कुराकानी गऱ्यौँ। यो सँगसँगै प्रस्तुता विद्या तामाङ पनि कार्यक्रम शिक्षा र स्वास्थ्यबाट बिदा हुन चाहन्छु। सरोकार टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।